चाहिँ फोल्डिङवाला छ। यहाँ चाहिँ मैले बल्बहरू प्रयोग गरेको छु। यो चाहिँ हेलिकप्टर। मैले यस्ता हेलिकप्टरहरू धेरै बनाइसकेको छु र यो
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।
नमस्ते, मेरो नाम कुमार लोहार। मैले कक्षा 10 मा अध्ययनरत छु। मैले चाहिँ तपाईहरुले देखिराख्नु भएको छ यो सामानहरू, यो प्रविधिहरू बनाउने यसरी बनाउन थालेको चाहिँ करिब 6 वर्ष 7 वर्षै भयो। मैले सानैबाट यसरी प्रविधिहरू बनाउँदै अहिले यतिको सामानहरू बनाउन थालेको छु। तपाईहरुले देखिरहनु भएको छ यो चाहिँ ट्रक लोबेट हो। यो चाहिँ रिमोटबाट चल्छ र यसलाई रिमोट बेगर पनि चलाउन सकिन्छ। यसको स्विच यतापट्टि छ, अगाडि जाने अनि पछाडि ल्याउने अनि काटिने पनि छ। यसको लागि यहाँ यस्तो हुन्छ,
ए, यो सबै रिमोट कन्ट्रोलकै सहायताले।
रिमोटबाटै हुने हो।
के के प्रयोग भएको छ यो बनाउनको लागि?
यो बनाउनको लागि कार्टन छ, अरू यहाँ देखिराख्नु भएको छ तपाईहरुले, यो सबै कार्टन नै हो। र भित्र भनेको मोटर प्रयोग भएको छ, मोबाइलको ब्याट्री प्रयोग भएको छ, बल्बहरू त्यति नै छ यसको लागि चाहिँ। र यो रिमोटको लागि चाहिँ यो स्विचहरू, यो चाहिँ रेडियोको हो, ब्यान्ड हो, रेडियोको ब्यान्डहरू। यो पनि क्यासेट हाम्रो डेककै हो। यो अगाडि यो देखिरहनु भएको छ, यो चाहिँ चार्जरको हो। यो दुईटा रेडियोकै हो। यिनीहरूले चाहिँ यो यसलाई कन्ट्रोल गर्ने गर्छ। र यो तपाईहरु देखिरहनु भएको छ, यो चाहिँ फोन स्ट्यान्ड, फोनलाई यसरी राखेर हेर्न सकिन्छ। कुनै पनि भिडियो हामीले हेर्छौँ तर हामी लामो समय यसरी पक्रेर हेरिरहेको हुन्छौँ। र योमा चाहिँ कार्टुन मात्रै प्रयोग भएको छ। यो चाहिँ हेलिकप्टर, यो चाहिँ हेलिकप्टर। मैले यस्ता हेलिकप्टरहरू धेरै बनाइसकेको छु र यो एउटा सानो नमुना, मसँग पर्याप्त मोटर नभएकोले यो सानो नमुना बनाएको। यो एकदम उड्नलाई चाहिँ धेरै कोसिस गर्छ, तर पनि अलिक राम्रो खालको मोटर नभएकोले उड्न अलिकति गाह्रो गर्छ। मैले मोटर पाएको भए हेलिकप्टर पनि उडाउँथेँ। र यो देखिरहनु भएको छ तपाईहरुले, यो चाहिँ रोबोट। यो यहाँ यसको पछाडिपट्टि चाहिँ स्विच छ, टाउको घुमाउँछ र आँखा पनि बल्छ यसको। यहाँ पछाडिपट्टि देख्दै हुनुहुन्छ, यो चाहिँ चार्जको लागि हो र यसको पावरले यो फोन चलाउँछ र यो फोनको मद्दतले चाहिँ यसको कन्ट्रोल गर्न सकिन्छ। यानि कि यसको आवाज पनि यसले दिन्छ। यसको यो फोन स्ट्यान्ड हामीले यसलाई निकाल्न पनि सकिन्छ र यस्तो छ, यसले खुट्टा खुम्चाउने सबै कुरा गर्छ। यो चाहिँ रोबोटको स्ट्यान्ड नै भनौँ।
यो स्ट्यान्ड हो र काल्पनिक रूपमा बनाएको एउटा घर हो। यो चाहिँ यस्तो भविष्यमा बनाउन सके चाहिँ राम्रो हुन्छ कि भन्ने सोचले बनाएको। यो चाहिँ फोल्डिङवाला छ। यहाँ चाहिँ मैले बल्बहरू प्रयोग गरेको छु। यहाँनिर जम्मा 6वटा बल्बहरू ससानो मोबाइल फोनको स्क्रिनमा भएको बल्बहरू मैले निकालेर यहाँ चाहिँ 6वटा प्रयोग गरेको छु। यहाँ बाहिर दुईवटा अनि यहाँ 4वटा, भित्र दुईवटा गरेर जम्मा 6वटा बल्बहरू प्रयोग गरेको छु। यानि कि यसमा चाहिँ यस्तो छ। यो भयो ल्याडर भयो। यहाँदेखि ढोकाहरू सबै खुल्छ। यसलाई चाहिँ माथिबाट राखिन्छ र माथिबाट राख्दाखेरि ठ्याक्कै बल्ब, यो बल्ब चाहिँ ठ्याक्कै मुनिबाट पर्छ। यो चाहिँ दुर्गम क्षेत्र गाउँतिर विशेष गरी चल्ने गाडी, यो पिकअप ट्याक्सी पनि भनौँ। यो चाहिँ यसको पनि ढोका उग्रिन्छ, भित्र चेयर छ र यसको स्विच चाहिँ यतापट्टि छ, पछाडिपट्टि खाली छ। यो चाहिँ भारी बोक्नको लागि। अगाडि दुईटा बल्बहरू छन्। यो चाहिँ यहाँनिर कार्टुनहरू नै मात्रै छ सबै र भित्र मोबाइलको ब्याट्री प्रयोग गरेको छ। यसमा मोटर छ, मोटरले गर्दा यो गुड्ने हो। यो भ्याकुको लागि चलाउन सजिलो होस् भनिकन यो बनाएको हो। र यसलाई यसरी बन्द गरेर यसलाई प्रेस दिन सकिन्छ र प्रेस दिएर यसलाई चलाइन्छ। र थोरै साउन्डको लागि ज्याक पनि चाहिन्छ। यहीँभित्र पनि ब्याट्री छ, तर अलिकति असर पुगिरहेछ त्यहाँनिर। यो चाहिँ साउन्डको लागि। यसपछि चाहिँ यसलाई चलाउन सकिन्छ। एउटा मोटर छ, मोटरले चाहिँ यसलाई दायाँ बायाँ घुम्न मद्दत गर्छ। र यहाँ सबै प्राय गरेर कार्टुन मात्रै छ र फलामका केही टुक्राहरू मैले बनाएको छु, त्यो पनि प्रयोग गरिएको छ। र यसलाई चाहिँ यो एउटा प्रेस टुल बक्स, यसले चाहिँ यहाँनिर हामीले प्रेस दिएर चाहिँ काम अराउन सकिन्छ। यसको पछाडि एउटा स्विच छ जसले चाहिँ साउन्ड दिन्छ र हामी सञ्चालन गर्न सकिन्छ। यसले साउन्डको लागि यस्तो बज्नु नि। यो भ्याकुमा चाहिँ मैले गाउँमै पाइने सामानहरू कार्टुन, सिरिन्ज अनि रेडबुल, फलामका टुक्राहरू, टिनहरू प्रयोग गरेर मैले यो बनाएको छु। यसमा रेडियोको ब्यान्ड स्विचको लागि प्रयोग गरेको छु। यसमा साइडमा बल्ब छ। यो बल्ब मैले त्यस्तै रेडियोहरूबाटै निकालेको हो। यो चाहिँ कुद्नको लागि मोटर भइदिएको भए म यसलाई आफै कुद्ने, अनि त्यति मात्रै नभएर मोटर भइदिएको भए र पर्याप्त सामान भइदिएको भए यसले हामीले सानो पावरबाट चल्ने म यसलाई बनाउन सक्थेँ। तर मसँग त्यो पर्याप्त सामान नभएकोले त्यो बनाउन सकिनँ। यी जति पनि सामानहरू मैले तपाईँहरूलाई देखाएँ यो गाउँमा पाइने सामानहरू नै प्रयोग गरेर बनाएको हो। र यस्तो विषयहरू यो नयाँ नयाँ खोज अनुसन्धान गर्नु चाहिँ मेरो अत्यन्तै रुचिको विषय हो। मैले र योसँग सम्बन्धित विषय अध्ययन गर्न पाएँ मलाई अत्यन्तै योभन्दा राम्रो र योभन्दा विकसित रूप दिएर चाहिँ मेरो लागि र मेरो देशको लागि चाहिँ अझ धेरै म चाहिँ गर्न सक्थेँ।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।